शुक्रबार दिउँसोदेखि सुरु भएको वर्षाका कारण देशैभरिको जनजीवन प्रभावित भएको छ। मुख्य राजमार्गदेखि सहायक मार्ग र स्थानीय सडक सञ्जाल प्रभावित छन्। बुटोल नारायणघाट सडक अहिले पूर्ण रूपमा सञ्चालनमा रहेको छ। सामान्य वर्षापछि पनि सडक चिप्लो भएर यातायात अवरुद्ध हुने गरेको यस सडक खण्ड ठूला सवारी सञ्चालनमा रोक लगाएपछि यात्रुलाई सहज भएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पृथ्वी राजमार्ग नुवाकोट र हेटौँडा जाने सडक एकतर्फी रूपमा खुल्ला गरेको छ। 2 दिनदेखिको वर्षाका कारण अवरुद्ध रहेका सडकहरूमा पहिरो लगायत अवरोध हटाएर प्रशासनले एकतर्फी रूपमा यातायात सञ्चालन गर्न खुल्ला गरेको हो। शुक्रबारदेखि मनसुनजन्य विपदमा परेर ज्यान गुमाउनेको संख्या 39 पुगेको छ। कोशी प्रदेशमा 36 र मधेसमा 3 जनाको मृत्यु भएको सशस्त्र प्रहरी बलको प्रधान कार्यालयले जनाएको छ। देशभरि बेपत्ता हुनेको संख्या 11 छ भने 13 जना घाइते छन्। इलाममा पहिरोको कारण 27 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता भएका छन्। उदयपुरमा पनि बाढी पहिरोको कारण 2 जनाको मृत्यु र 1 जना घाइते छन्। खोटाङमा चट्याङबाट 1 जनाको मृत्यु भएको छ भने 3 जना घाइते छन्। भोजपुरमा चट्याङबाट 2 जना घाइते छन्। पाँचथरमा सवारी दुर्घटनामा परेर 6 जनाको मृत्यु भएको छ भने 6 जना घाइते छन्। रौतहटमा चट्याङबाट 3 जनाको मृत्यु भएको छ। बाह्रमा 1, रसुवामा 4, काठमाडौँमा 1 जनालाई नदीले बगाएको छ भने मकवानपुरमा चट्याङबाट 1 जना घाइते भएका छन्। इलाममा पहिरो परेर ज्यान गुमाउनेको संख्या 23 पुगेको छ। शनिबार राति गएको पहिरोमा परी इलाम नगरपालिका 6 घोषमा मात्रै 6 जनाको ज्यान गएको छ। यस्तै देउमाई नगरपालिका 5 धुसिनीमा 2, धारेमा 1, सन्दकपुर गाउँपालिका 1 छागेमा 1, माईजोगमाई गाउँपालिका 5 प्याङमा 4, माङ्सेबुङ गाउँपालिकामा 1, माङ्सेबुङ गाउँपालिका 1 पाटीगाउँमा 3, फाकफोक्थुम गाउँपालिका 1 रातेमाटीमा 1 र सूर्योदय 1 माने भन्ज्याङमा 5 जनाको ज्यान गएको सम्बन्धित पालिकाका जनप्रतिनिधि र स्थानीयले बताएका छन्। सन्दकपुर गाउँपालिका 3 सुलबुङमा 1 बालिका बेपत्ता भएकी छन्। त्यस्तै माङ्सेबुङ गाउँपालिकामा 2 जना गम्भीर घाइते भएका छन्। अविरल वर्षासँगै खसेको पहिरोले अवरुद्ध धनकुटाका अधिकांश मुख्य सडक सञ्चालनमा आएका छन्। निरन्तर वर्षा र पहिरोका कारण धनकुटाका विभिन्न मुख्य र सहायक सडक मार्ग अवरुद्ध बनेका थिए। सडक माथिबाट खसेको पहिरोका कारण अवरुद्ध कोशी राजमार्गको मूल घाट धनकुटा खण्ड केही बेर अघिदेखि सञ्चालनमा आएको छ। मध्यपहाडी लोकमार्ग अन्तर्गत हिले पाखरीबास लेगुवा खण्ड हिजोदेखि अवरुद्ध सडक समेत सञ्चालनमा आएको छ। तमोर करिडोर भने प्रभावित छन्। बाढी पहिरोबाट भएको अन्य क्षतिको विवरण सङ्कलन भइरहेको जनाइएको छ। अन्य भित्री सडकको अवरोध हटाउने कार्य जारी रहेको प्रशासनले जनाएको छ। तुइन खोलाको पहिरो सफा गरेर नारायणगढ मुगलिन सडक आइतबार बिहान 11 बजेदेखि पोखराका लागि खुलेको छ। पृथ्वी राजमार्गको धादिङ जोगीमारामा पहिरो गएका कारण काठमाडौँ जाने गाडीहरू भने नछाडेको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। चितवन प्रहरीले पहिरोका कारण रोकिएका गाडी र यात्रुहरूलाई सुरक्षित राख्न चितवनका विभिन्न 14 ठाउँमा सेफ्टी होल्डिङ स्पेस तोकेको छ। काठमाडौँतर्फ जाने गाडीहरूलाई ती तोकिएका स्थानहरूमा धैर्यताका साथ बस्न चितवन प्रहरीले अपिल गरेको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको ज्यामिरे घाटमा पहिरो खसेर अवरुद्ध सडक सञ्चालनमा आएको छ। धादिङको बेनीघाट रोराङ पृथ्वी राजमार्ग अन्तर्गत धादिङको ज्यामिरे घाटमा बिहान 7:50मा पहिरो खसेको थियो। सो पहिरो हटाएपछि 12 बजेबाट सवारी साधन सञ्चालनमा आएका छन्। लगातारको वर्षाको कारण नागढुङ्गादेखि मौवा खोलासम्म एकतर्फी भएको ठाउँमा पनि अहिले पहिरो पन्छाइएको छ। पहिरो पन्छाएसँगै चितवन र तनहुँतर्फको राजमार्गमा रोकिएका सवारीलाई काठमाडौँ प्रवेश गराइएको छ। सप्तकोशी नदीमा पानीको बहाव खतराको सतहभन्दा झन्डै 3 गुणा बढेपछि ब्यारेजका सबै ढोका खोलिएको छ। भीषण वर्षाले नदीमा उच्च रूपमा बहाव वृद्धि भइरहेको छ। आइतबार बिहान 9 बजे पानीको बहाव 4,31,550 क्युसेक मापन गर्दा सबै ढोका खोलिएको हो। ब्यारेजका 56वटै ढोका खोलिएको प्रमुख जिल्ला अधिकारीले बताएका छन्। अविरल वर्षापछि आएको बाढीले झापाका विभिन्न स्थानमा करिब 500 घरधुरी विस्थापित भएका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार लगातारको वर्षासँगै खोला नाला बढेपछि स्थानीय बस्तीहरूमा पानी पसेको छ। झापा गाउँपालिका 2 सुगापथानमा माई खोलाको बाढी पस्दा 56 घरधुरीका 140 परिवार विस्थापित भएका छन्। सुरक्षाकर्मी र स्थानीयको सहयोगमा उनीहरूलाई कुवाडी माविमा आश्रय दिइएको प्रहरीले बताएको छ। काठमाडौँको आकाश खुलेसँगै त्रिभुवन विमानस्थलमा चहल पहल बढेको छ। आन्तरिक उडानहरू पुनः सञ्चालनमा आएका छन्। शनिबार खराब मौसमका कारण अधिकांश उडान रद्द भएका थिए भने आइतबारका लागि 140वटा आन्तरिक उडान तय गरिएको छ। विमानस्थल क्षेत्रको दृश्य राम्रो भएकाले उडान सञ्चालनमा सहजता आएको विमानस्थलका अधिकारीहरूले बताएका छन्। बीपी राजमार्गको वैकल्पिक मार्ग प्रयोग गरेर चरीकोटमा शनिबार राति होल्ड भएका सवारी साधनलाई आइतबार बिहानबाट राजधानी पठाउन थालिएको छ। बर्सात रोकिएपछि राजमार्गको अवस्था हेरेर राजधानी पठाउन थालिएको दोलखाका प्रमुख जिल्ला अधिकारीले बताएका छन्। बीपी राजमार्गको वैकल्पिक मार्ग अन्तर्गत पुष्पलाल मार्ग प्रयोग गरेर मन्थली तामाकोशी चरीकोट हुँदै राजधानी जाने प्रयास गरे पनि दोलखा प्रहरीले चरीकोटमा शनिबार राति 300 साना ठूला सवारी साधन र त्यसमा यात्रा गरिरहेका 1000 बढी यात्रुलाई होल्ड गरेको थियो। लगातारको वर्षाका कारण मुख्य राजमार्ग बन्द हुँदा यो मार्ग प्रयोगमा आएको हो। शनिबार राति चरीकोटमा रोकिएका सवारी साधनका यात्रुलाई चरीकोटका कतिपय होटलहरूले निशुल्क आवास र खानपानको व्यवस्थापन गरेका थिए। कतिपय होटलले सहुलियतमा यात्रुलाई बास पनि दिएका थिए। अविरल वर्षापछि आएको बाढीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत निर्माणाधीन एसियन हाइवे पूर्वी खण्डको मेचीनगर 6 स्थित डाइभर्सन बगाएको छ। काली खोलामा आएको बाढीले डाइभर्सन बगाएपछि राजमार्गमा बिहानैदेखि यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। काँकडभिट्टा लौकही सडक योजना कार्यालयका अन्य स्थानको डाइभर्सनमा समेत बाढीले क्षति पुर्याएको छ। काली खोलाले यसअघि पनि डाइभर्सन बगाएको थियो। पुरानो पक्की पुल भत्काएर नयाँ पुल निर्माण भइरहेको अवस्थामा अस्थायी डाइभर्सन मार्फत यातायात सञ्चालन हुँदै आएको थियो। तर शनिबार रातिको आरीघोप्टे वर्षपछिको बाढीले क्षति पुर्याएको छ। बाढी पहिरोले हेटौँडाबाट काठमाडौँ प्रवेश गर्ने सबै सडक मार्ग अवरुद्ध भएका छन्। कान्ति लोकपथको ठिङ्गनदेखि बगुवा खोलासम्म 3वटा ठुल्ठुला पहिराहरू खसेका छन्। केही भागमा पहिरोले सडक समेत बगाएको छ। उक्त सडक मार्गको सिमाना खोला नजिक ठूलो पहिरो गएको छ। कान्ति लोकपथमा हेटौँडादेखि बगुवा खोलासम्म साना ठुला गरेर आधा दर्जनभन्दा बढी पहिरो गएको इलाका प्रहरी कार्यालय ठिङ्गलले जनाएको छ। यसैगरी त्रिभुवन राजपथको बागमारा र महावीर नजिक पनि पहिरो गएको छ। पहिरो पन्छाउने काम भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ।